सबैजनालाई जय मसीह। हामी सबैजना आरामै छौँ? म त यता अगाडिको मान्छे मात्र आरामै छु भने जस्तो सुनेको छु म त। अनि दाजुभाइ चाहिँ आरामै छैन कि हो? बिमारी छौँ हामी? छैन नि है। ल एकचोटि सबैजनाले हात उठाएर भनौँ है त, आमेन भनौँ है त। 1 2 3 गो। यसरी आवाज आउनु पऱ्यो नि त। अनि पो तपाईँको शरीरमा भएको कुरा पनि सबै चङ्गाइ हुँदछ। आमेन। किनभने हाम्रो त्यो विश्वासमा है, त्यो विश्वासमा कि प्रभु हाम्रो माझमा हुनुहुन्छ अनि उहाँसँग नि हामीले गुहार गर्न अनि सबै कुरो उहाँले चङ्गाइ गर्नुहुन्छ भनिकन नि हामी आएको छौँ, होइन? कि मैले तपाईँलाई हेल्प गर्छु भनेर आउनुभएको हो र? होइन नि। तर प्रभुले मलाई हेल्प गर्नुहुन्छ र प्रभुले मलाई सबै कुरा दिनुहुन्छ भनिकन नि हामी आएको छौँ। यस कारणले गर्दा हामी जस्तो छौँ त्यस्तै नै प्रभुको नजिकमा जानेछौँ। आउनुहोस्, हामी यस समयमा केही कोरसलाई गाउँदै अनि प्रभुलाई एकछिन उछाल्नेछौँ। अनि गीतको बोल छ, प्रभु आत्मा खनाउनुहोस् संसारका सबै मानिसहरूमा र तपाईँको छोराछोरीहरू बोलुन् अगमबाणी। है, बोल्नु यति नै आवश्यक छ। अनि तपाईँहरू कतिजना तयार हुनुहुन्छ आफ्नो छोराछोरीहरू पनि अगमबाणी बोलेको चाहनुहुन्छ? चाहनुहुन्छ नि? भनेपछि तपाईँ पनि तयार हुनु पऱ्यो नि त। हामी सबैजना उहाँलाई यस समयमा उछाल्नेछौँ।
सब बाँच्नेछ। जसले येशूलाई पुकार्छ ती सब बाँच्नेछ। हालेलुया। जसले प्रभुलाई भनिकन पुकार गर्दछ त्यो चाहिँ बाँचिनेछ। आमेन। मेरो नाम तपाईँले पुकारेर बाँच्नुहुन्छ? हुन्न। तर हामी येशूलाई जो हाम्रो खातिर उहाँ मर्नुभएको कुरा छ है, अनि उहाँको नामले नै सबै कुराहरू चङ्गाइ हुँदछ, सबै कुरा है, एउटा कुरा पनि छुट्दैन है, उहाँको वचनले भनेको कुरामा।
र कोइल गुरुङलाई धेरै धेरै धन्यवाद। उहाँहरूले मिठोसँग भजन कोरसहरू गाएर हाम्रो बिचमा राम्रोसँग परमेश्वरको महिमा गर्नको लागि हामी सबैलाई उत्साह र सहायता गर्नुभयो, धन्यवाद छ। आउनुहोस्, आज म तपाईँहरूको बिचमा र बाइबल पाठ मैले भजन सङ्ग्रहबाट होइन, मैले हजुरहरूले खोल्न सक्नुहुन्छ योएलको पुस्तकबाट। मैले हेर्दै जाँदाखेरि कुन पढ्ने होला भनेर हेर्दै जाँदा, प्रार्थना गर्दै जाँदा मलाई चाहिँ आज हजुरहरूको बिचमा चाहिँ मलाई यो योएलको पुस्तक राख्नु मन लाग्यो हजुरहरूको बिचमा, किनकि अहिले हाम्रो यो समय पनि यो संसारमा यस्तै भइरहेको छ। हजुरहरूले खोल्न सक्नुहुन्छ योएलको 2 अध्यायको 12देखिबाट म 17 पदसम्म पढ्नेछु। तर आफ्नो हृदय फटाएर परमप्रभु तिमीहरूका परमेश्वरतिर फर्क, किनकि उहाँ अनुग्रहकारी, दयामा भरपुर, रिस गर्नमा ढिला र प्रेममा भरिपूर्ण हुनुहुन्छ। विपत्ति ल्याउनु हुँदा उहाँ दुखित हुनुहुन्छ। कसले जान्दछ, कतै दुखी भएर उहाँले आफ्नो मन बदली आशिष दिनुहुन्छ। परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति तिमीहरूले चढाउने अन्नबलि र अर्घबलिहरू सियोनमा तुरही फुक, पवित्र उपवासको घोषणा गर, पवित्र सभा बसाल, मानिसहरूलाई भेला गर, सभालाई अर्पण गर, धर्मगुरुहरूलाई जम्मा गर, नानीहरू र दुधे बालकहरूलाई बटुल। दुलहा आफ्नो कोठाबाट र दुलही आफ्नो भित्री कोठाबाट निस्किउन्। परमप्रभुको अघि सेवा गर्ने पुजारीहरू मन्दिरको दलान र वेदीका बीचमा रुन्। तिनीहरूले भनुन्, हे परमप्रभु, आफ्नो प्रजालाई बाँकी राख्नुहोस्, आफ्नो उत्तराधिकारीलाई गिल्लाको पात्र हुन र जाति जाति जातिहरूका बीचमा हेलाको शब्द हुन नदिनुहोस्। तिनीहरूका परमेश्वर कहाँ छन् त भनी अन्य जातिहरूले किन भन्न पाउनुहुन्छ? परमेश्वरलाई धन्यवाद। यो बाइबल पढाइबाट परमेश्वरले आशिष दिनुभएको होस्। हामी चाहिँ आफ्नो लुगा होइन, आफ्नो हृदय फटाएर चाहिँ परमेश्वरको अगाडि हामी आउनुपर्छ, हामी समर्पण गर्नुपर्छ परमेश्वरमा हामी सधैँभरि। हुन्छ, यो समय फेरि पनि म कोइललाई दिनेछु।
धन्यवाद सञ्चालकज्यूलाई। अनि यस समयमा हामी प्रभुलाई आराधना हामी चढाउनेछौँ। अनि सबैजना आफ्नो स्थानबाट खडा भइदिनु होला म अनुरोध गर्न चाहन्छु। यदि तपाईँहरूको केही शारीरिक अवस्थाहरू, खुट्टाहरूको अवस्थाहरू केही गाह्रो अप्ठ्यारो छ भने पनि तपाईँ बसेर पनि अनि प्रभुलाई आराधना गर्न सक्नुहुन्छ है त। हामी सक्छौँ भने सक्दोसम्म हामी उठौँ। जब हामी उठ्छौँ अनि उहाँलाई आदर गरिकन हामी उहाँलाई आदर गर्दछौँ भने उहाँले हाम्रो जीवनमा सबै कुराहरू दिन चाहनुहुन्छ। आमेन। हामी जब माग्छौँ अनि त्यो कुराहरू चाहिँ प्रभुले जहिले पनि दिन चाहनुहुन्छ है। तर हामीले के चाहिँ कुरा मागिरहेको छौँ त, यो पनि हामीले ध्यान दिनुपर्ने कुरा छ। त्यो कारणले गर्दा आज हामी उहाँलाई आराधना दिउँ। अनि कतिचोटि हामी आराधनाको समयहरूमा कतिचोटि हामी मागिराखेको हुन्छौँ, तर हामी माग्ने कुराहरू होइन। तर तपाईँको हप्ता दिनभरिको समयमा तपाईँको जीवनमा परमेश्वरले गर्नुभएको कुरालाई सम्झिकन प्रभुलाई धन्यवाद दिनुपर्ने कुरा छ है। कति दुःखको समयमा पनि तपाईँले जब प्रभुलाई धन्यवाद दिनुहुन्छ र आराधना उहाँलाई चढाउनुहुन्छ भने त्यो कुराले, तपाईँले दिनुभएको त्यो आराधनाको भेटीले अनि तपाईँको जीवनमा त्यो चङ्गाइको आत्मा तपाईँमा आउँदछ है। त्यो कुराले चाहिँ तपाईँले गर्नुभएको कुराले गर्दा चाहिँ तपाईँको जीवनमा त्यो आशिषको झरीहरू तपाईँमा बर्सिदिन्छ। अनि यस कारणले म तपाईँलाई अनुरोध गर्न चाहन्छु, यस समयमा हामीले माग्ने होइन, तर हामी उहाँलाई आराधना दिउँ।
जब हामी उहाँलाई आदर दिन्छौँ, हामीले चाहेको भन्दा नि बढ्ता गरेर पोखिने गरेर उहाँले हामीलाई दिन चाहनुहुन्छ। अनि के तपाईँहरू सबैजना तयार हुनुहुन्छ? आमेन। अनि उहाँ किनभने सिंहासनमा उहाँ विराजमान हुने परमेश्वर हुनुहुन्छ है। अनि उहाँलाई हामी पुज्छौँ, किनभने हामी सम्पूर्ण कुरा हामी हात उठाउँछौँ, हाम्रो स्वरहरू खोल्छौँ, हामी खुट्टाहरू बजार्छौँ, यी सबै कुरा उहाँलाई हामी चढाउँदैछौँ, उहाँको निम्ति गर्दैछौँ। हामी यहाँ जति पनि छौँ, हामी बजाउने व्यक्तिहरू छौँ, हामीले गाउने पनि छौँ, तर यो गाएको मात्रैले होइन, हामीले मात्रै होइन, हामी मात्रै होइन, तर तपाईँ हामी सबैजना एक हौँ है। हामीले हेर्दाखेरि चाहिँ हामीले यो हाम्रो यो बाहिर आँखाले जब हामी हेर्छौँ नि, हामी स्टेजमा छौँ, हामीले बजाइरहेको छौँ, हामी गाउँछौँ, अनि एउटा पर्फर्म गरेको व्यक्ति जस्तो हामी देख्छौँ है। बाहिर हामी यो कुरा सेम यही कुरा बाहिर गऱ्यो भने चाहिँ एउटा पर्फर्ममा जस्तो हुन्छ है। हामी गायक, गाउने व्यक्ति र पर्फर्म गर्ने व्यक्ति अनि हेर्ने व्यक्तिहरू चाहिँ के हो, उनीहरू चाहिँ दर्शकहरू होइन, बाहिरको दृष्टिमा हामीले हेऱ्यौँ भने चाहिँ। तर त्यो कुरा चाहिँ मण्डलीमा त्यो कुरा चाहिँ लागु हुँदैन, ठ्याक्क उल्टो हुन्छ त्यो चाहिँ है। त्यो चाहिँ उल्टो हुन्छ। कसरी उल्टो हुन्छ भने हामी जब पनि यहाँ आराधना गर्छौँ, हामी जब पनि भवनमा, हामी जब प्रभुको भवनमा हामी जब सबैजना हामी आउँछौँ, हामी यहाँ बस्ने र तपाईँहरू उहाँ रहने, हामी सबैजना पर्फर्म गर्ने व्यक्तिहरू हौँ, तर अडियन्स चाहिँ एउटै मात्र हुनुहुन्छ। को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। उहाँले हाम्रो पर्फर्म चाहिँ उहाँले हेर्नुहुन्छ। भन्नुहोस् त, हाम्रो पर्फर्मन्स उहाँले हेर्नुहुन्छ, हामीले गरेको क्रियाकलाप उहाँले हेर्नुहुन्छ है, उहाँले नै हेर्नुहुन्छ। मेरो पर्फर्म गरेको तपाईँले हेर्ने होइन, तपाईँको साइडको मान्छेले के गरिराखेको छ त्यो तपाईँले हेर्ने कुरा होइन, तर त्यो कुरा मैले जे कुरा गर्छु, म रुन्छु, कराउँछु, म प्रभुलाई पुकार गर्दछु, ती सबै कुराहरू होला, मेरो अनुहार एकदम बिग्रिन जाँदा होला, मेरो कस्तो अब मेरो कस्तो पोजमा भइरहेको होला, त्यो सबै कुराहरू चाहिँ हामीले हेर्ने कुराहरू होइन, तर यो सबै कुरा हेर्नुहुने परमेश्वर हुनुहुन्छ, किनभने हाम्रो हृदयको कुराहरू जान्नुहुने उहाँ हुनुहुन्छ। यस कारण गर्दा हामीले लाज शर्मको कुरा भन्दा पनि प्रभुले मलाई हेर्नुभएको होस् भनिकन जब हामीले आवाज खोल्छौँ, उहाँ सिंहासनमा विराजमान हुने परमेश्वर हुनुहुन्छ। आमेन। अनि उहाँलाई नै हामी यस समयमा उहाँलाई हामी आराधना दिउँ। आउनुहोस्, हामी सबैजना आफ्नो आँखाहरू बन्द गरौँ यस समयमा, किनभने उहाँ सिंहासनमा विराजमान हुने परमेश्वर हुनुहुन्छ। हामी उनी येशूलाई नै हामी यस समयमा उचालौँ, उहाँलाई आदर गर्दै उहाँको नजिकमा हामी जाउँ। सिंहासनमा विराजमान हुने परमेश्वरको प्रजा हामी, सिंहासनमा विराजमान हुने परमेश्वरको प्रजा हामी, आओ उनलाई पूजौँ, साँच्चै नै प्रभु, आउँछ हामी सबैमा हाम्रो हातहरू कहिल्यै नछोड्नुहुने येशू प्रभुकोलाई उचालौँ, आफ्नो शब्दहरू निकालिकन।
हामी सधैँभरि तपाईँ परमेश्वरलाई धन्यवाद दिँदछौँ। हामी सधैँभरि तपाईँ परमेश्वरको अगाडि आउँदछौँ। प्रभु, तपाईँलाई संसारमा स्वर्गीय प्रभु, तपाईँ महान हुनुहुन्छ। साँच्चै राजा पनि हुनुहुन्छ, प्रभु, धन्यवाद। स्वर्गीय प्रभु, सबै
हामीलाई कहिले छोड्न नछोड्नु हुने परमेश्वर, हामीलाई कहिले पनि हातहरू नछोड्न नहुने परमेश्वर, हाम्रो साथमा जहिले पनि रहनु हुने परमेश्वर, उनी येशूलाई उचालौँ।
हरेक प्रकारको
परमेश्वर
काई र पिटाइलाई हामी कसरी तपाईँ परमेश्वरले सबै
उहाँ हाम्रो गोठालो हुनुहुन्छ,
हालेलुया, प्रभु
जो हामीलाई कहिले कुनै कुराले पनि हामीलाई खाँचो नहुने गरिकन हामीलाई राख्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ।
तपाईँ सिंहासन तपाईँ सृष्टिकर्ता परमेश्वर प्रभु, म धन्यवाद दिँदछु, म धन्यवाद।
येशू,
हालेलुया, हाम्रो बिचमा
उहाँ हाम्रो असल गोठालो भइकन हामीलाई हरियो चोरमा डोराउनु हुने उनी येशू।
प्रभु, तपाईँलाई म धन्यवाद दिँदछु। हालेलुया, धन्यवाद। स्वर्गीय प्रभु, तपाईँलाई धन्यवाद छ। तपाईँ महिमाको परमेश्वरलाई धन्यवाद छ। स्वर्गीय प्रभु, तपाईँलाई धन्यवाद छ। हालेलुया, प्रभु तपाईँलाई
उनी येशू जो आदि र अन्त्यमा र सदा सर्वदामा हाम्रो साथमा रहनुहुने
परमेश्वरको अगाडि
उनी येशू, जुन नाउँमा शक्ति छ, जुन नाउँमा त्यो मुक्ति छ,
परिस्थितिहरूमा
जुन येशू नाउँ जो हाम्रो लागि गोठालोको रूपमा भइकन आउनुहुन्छ,
तपाईँले
हाम्रो त्यो आनन्दमा सुख चैनको पानीको छेउमा हामीलाई डोराउने उहाँ हुनुहुन्छ।
हामीलाई माया प्रभु, तपाईँलाई धन्यवाद छ, हामी धन्यवाद छ। हालेलुया, स्वर्गीय प्रभु, तपाईँलाई
परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई कुनै कुराको खाँचो छैन प्रभु। हामी तपाईँलाई उचाल्दछौँ प्रभु, किनभने प्रभु सबै कुरालाई भर्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ।
तपाईँ परमेश्वरमा रहनुहुन्छ।
विराजमान हुनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँ स्वर्गमा तपाईँ बिना मेरो कोही पनि छैन प्रभु, कोही पनि छैन। हाम्रो सहारा, हाम्रो आशा अनि हाम्रो भरोसा अनि तपाईँ नै हुनुहुन्छ प्रभु। तपाईँ हाम्रो ठुलो इनाम हुनुहुन्छ प्रभु, अनि तपाईँ मेरो परमेश्वर हुनुहुन्छ। हामी तपाईँलाई छाडिकन हामी कहीँ जान सक्दैनौँ प्रभु। हामी तपाईँलाई नै हामी पुज्न सक्छौँ प्रभु। हामी तपाईँलाई नै पुज्दछौँ प्रभु, तपाईँलाई नै। अनि तपाईँलाई नै हामी भज्दछौँ प्रभु, किनभने तपाईँ मेरो परमेश्वर हुनुहुन्छ। तपाईँ मेरो परमेश्वर हुनुहुन्छ। तपाईँ मेरो परमेश्वर हुनुहुन्छ। हामी तपाईँलाई उचाल्छौँ, किनभने प्रभु तपाईँ स्वर्ग र पृथ्वीमा विराजमान हुनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। स्वर्गमा तपाईँ बिना मेरो कोही छैन। पृथ्वीमा मैले चाहेको तपाईँ मात्र हुनुहुन्छ।
स्वर्गमा तपाईं बिना मेरो कोही छैन। स्वर्गमा, स्वर्गमा तपाईं बिना मेरो कोही छैन।
पृथ्वीमा मैले चाहेको,
पृथ्वीमा मैले चाहेको, पृथ्वीमा मैले चाहेको तपाईं मात्र हुनुहुन्छ। तपाईंलाई छाडी कसलाई पुजौँ, कसको सेवा गरौँ? तपाईंलाई छाडी कसलाई पुजौँ, कसको सेवा गरौँ? तपाईं मेरो परमेश्वर।
स्वर्गमा,
स्वर्गमा तपाईं बिना मेरो कोही छैन। स्वर्गमा तपाईं बिना मेरो कोही छैन। पृथ्वीमा मैले चाहेको, पृथ्वीमा मैले चाहेको तपाईं मात्र हुनुहुन्छ। तपाईंलाई छाडी कसलाई भजौँ, कसको उपासना गरौँ? तपाईंलाई छाडी कसलाई भजौँ, कसको उपासना गरौँ? तपाईं मेरो ठुलो इनाम। स्वर्गमा तपाईं बिना मेरो
तपाईँ मात्र हुनुहुन्छ। हामी भज्छौँ प्रभु तपाईँलाई, तपाईँलाई मात्र हामी पुज्छौँ प्रभु, तपाईँलाई नै हामी सेवा गर्दछौँ प्रभु, तपाईँलाई नै प्रभु। हामी उपासना गर्दछौँ प्रभु तपाईँलाई नै प्रभु, किनकि प्रभु तपाईँ मेरो ठुलो इनाम हुनुहुन्छ प्रभु। तपाईँ मेरो ठुलो इनाम हुनुहुन्छ प्रभु तपाईँ, र तपाईँ मेरो परमेश्वर हुनुहुन्छ। तपाईँ मात्र हुनुहुन्छ प्रभु, तपाईँ मात्र हुनुहुन्छ। हामी तपाईँलाई छाडिकन हामी कहीँ जान सक्दैनौँ प्रभु, कहीँ जान सक्दैनौँ। हामी तपाईँलाई नै उचाल्छौँ, किन तपाईँ हाम्रो असल गोठालो हुनुहुन्छ प्रभु। हामीहरूलाई प्रभु हाम्रो शरीरलाई तृप्ति आवश्यक गर्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। हाम्रो कचौरालाई भरिकन पोखिने गरिकन तपाईँले दिनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। हाम्रो हृदयको त्यो सिंहासनमा विराजमान हुनुहुने परमेश्वर तपाईँ नै हुनुहुन्छ, तपाईँ नै हुनुहुन्छ। हामी तपाईँको नाउँलाई नै हामी धन्य गर्दछौँ। आजको यो दिन तपाईँले दिनुभएको छ। यतिका तपाईँको जन, तपाईँको छोरा छोरीहरू प्रभु, तपाईँको जन तपाईँलाई आराधना चढाएका छौँ प्रभु। हामी पूर्ण विश्वास गर्छौँ तपाईँको उपस्थिति आज हाम्रो बिचमा तपाईँले राख्नुभएको छ। हामीले चढाएको यी आराधनाको भेटीहरू प्रभु तपाईँको स्वर्गमा गुन्जयमान भएको छ प्रभु, पूर्ण विश्वास हामी गर्छौँ प्रभु। तपाईँलाई धन्यवाद सबै कुराको लागि प्रभु। सबै आदर भक्ति र महिमा प्रभु तपाईँलाई चढाउँदछौँ येशू प्रभुको नाममा, आमेन। हुन्छ, सबैजना बसिदिनुहोस् अनि यस समयमा हाम्रो सञ्चालकज्यूलाई दिन चाहन्छु।